येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। नमामि विघ्नेश्वरपादपङ्कजं। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट। केयूरवान् मकरकुण्डलवान् किरीटी हारीहिरण्मयवपुर्धृतशङ्खचक्र। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं, कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमामि विष्णुं शिरसा चतुर्भुजं। श्रीविष्णुवाहं प्रणमामि भक्त्या सर्पासनं दुःखहरं खगेशं मनोहरं वायुसमानवेगं छन्दोमयं ज्ञानघनं प्रशान्तं। छन्दोमयं ज्ञानघनं प्रशान्तं। काली काली महाकाली कालिके परमेश्वरी सर्वानन्दकरे देवी कालरात्रि नमस्तुते। सर्वानन्दकरे देवी कालरात्रि नमस्तुते। शीतले त्वं जगन्माता, शीतले त्वं जगत्पिता, शीतले त्वं जगद्धात्री, शीतलायै नमो नमः। शीतले त्वं जगद्धात्री, शीतलायै नमो नमः। पुरुषोत्तम देवेश जगदाधार केशव, गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम च। गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम च। द्वारकाधीश हे कृष्ण भक्त का भक्तवत्सल, जानकी वल्लभो राम कोटि कोटि प्रणाम च। हे कृष्ण जगदाधार हे राम प्राणवल्लभ, वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम च। वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम च। उमाशङ्कर हे शम्भो पशुपति महेश्वर, हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम च। श्रूयतां देवदेवेश नारायण जगत्पते, त्वदीयनावधानेन नारायण शुभा कथा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं पछिल्तिर प्रणाम चारैतिर गर्दछु फिर। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। व्यासाय विश्वरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वसिष्ठाय नमो नमः, वसिष्ठाय नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। यस्यं तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। ब्रह्मा रुद्र कुमारौ हरिवरुणयम वह्निरिन्द्र कुबेर चन्द्रादित्य बुधदियुगनगा वायुरुर्विभुजङ्गा सिद्धा नद्यस विनौ श्रीर्दितिरदितिसुत मातर सन्धिकाद्या वेदास्तीर्थानि यज्ञा गुणवसुमुनय पान्तु नित्यं ग्रहस्य। श्री परमात्मने नमः। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै, जगत जननी जगद्धात्री भगवतीका चरणारविन्दमा नमन गर्दै, आदरणीय गुरु वृन्दका चरणारविन्दमा नमन गर्दै, 88,000 ऋषि महर्षिहरू सद्ग्रन्थहरूमा नमन गर्दै, आदरणीय पूजनीय वन्दनीय पिता मातामा मका चरणारविन्दमा नमन गर्दै, मुमुक्षु श्रोतृवृन्दमा यहाँहरू सम्पूर्ण श्रोतावर्गहरूमा दर्शक महानुभावहरूमा यो प्रातःकालीय अभिवादन गर्दै आज यो फेरि पनि यो एकादशीको कथा महात्म्यलाई वाचन गर्ने हेतुले यहाँहरू सम्मुख भइरहेको छु। सर्वप्रथम यो विकराल परिस्थितिमा विभिन्न किसिमका रोग र विभिन्न किसिमका यो प्रकोपहरूले पीडित भएका हामी सम्पूर्णको कल्याण गर्नुहोस् भगवानले भन्ने हेतुले यहाँहरू सम्मुख यो सानो अनुहार पुस्तिकाको माध्यमबाट यो एकादशी महात्म्य भए पनि यहाँहरूलाई श्रवण गराउने जमर्को गरेको छु। हजुरहरूले स्वदेशमा तथा विदेशमा बसेर सुनिदिनु भएको छ। कतै राति भइराखेको छ तर पनि मैले कथा सुन्दैछु भन्नुहुन्छ, अनि कतिले कति बेर कथा आउँछ भनेर पर्खिनुहुन्छ, कतिजनाले पछि सुन्छु है भन्नुहुन्छ। यस्ता यहाँहरूको यो सदुक्तिले, यहाँहरूको सद्विचारले, यहाँहरूको यो भावले गर्दा मैले यो एकादशी कथा महात्मालाई भए पनि यहाँहरू सम्मुख पार्ने जमर्को गरेको छु। सुनिदिनुहुन्छ सम्पूर्णलाई मेरो हार्दिक धन्यवाद छ। अनि फेरि पनि दुई चार पटक भगवानको नामस्मरण गर्दै यो कोरोनाको कारणबाट दिवंगत हुनुभएका सम्पूर्ण महानुभावहरू र रोगले आक्रान्त हुनुभएका सम्पूर्ण बन्धुबान्धवहरू महानुभावहरूलाई यो रोगबाट निवृत्ति होस् र जो संसारबाट बिदा भएर जानुभएको छ भगवानका धाममा जानुहोस् भन्दै दुई चार पटक भगवानको नामस्मरण गरौँ। त्यस पछाडि भगवानको कथामा प्रवेश गरौँला। राधे राधे गोविन्द गोविन्द राधे, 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 गोविन्द राधे राधे गोपाल राधे, गोविन्द राधे राधे गोपाल राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे। राधा कृष्ण भगवानको जय हो। कतिजनालाई अप्ठ्यारो हुँदो, असजिलो हुँदो उहाँहरूसँग क्षमा प्रार्थना गर्दछु। कतिजनाको काम बित्तो हो उहाँहरूसँग पनि क्षमा प्रार्थी छु। जसलाई अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ उहाँहरूले यो नसुने पनि यहाँहरूलाई नसुन्ने नै अनुमति गर्छु, किनकि जसलाई भतभती पोल्छ, अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ शास्त्रका वचनहरूले, मैले त केवल यो किताबमा लेखेका कुराहरू मात्र भनिदिने हुँ, मैले अरू जानेकै छैन। यो किताबलाई आधार बनाएको छु भने हजुरहरू श्रोतागण हुनुहुन्छ, दर्शक हुनुहुन्छ, त्यसैले पनि यहाँहरूका सम्मुखमा भएर यो वाचन गर्ने मात्रै अनुमति चाहेको हुँ। त्यसैले पनि यहाँहरूलाई कसैलाई यो भजन गायो भनेर अप्ठ्यारो लाग्ला। यो भगवानको वन्दनाहरू नगरिकन भगवानको कथा वाचन गर्नु त्यति सान्दर्भिक नहुन सक्छ। त्यसैले पनि मैले यो 5-7 मिनट यहाँहरूलाई अल्मल्याउने भजन गरेर यहाँहरूलाई थोरै यहाँहरूको समय लिइदिएको छु, त्यसको लागि क्षमा प्रार्थना गर्दछु। अब श्रावण शुक्ल एकादशी कथा प्रारम्भ गर्न अनुमति चाहन्छु। युधिष्ठिरोवाच श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। युधिष्ठिर महाराजले सोध्नुहुन्छ भगवान कृष्णजीलाई, 88,000 ऋषि महर्षिहरूलाई सुताजीले सुनाउनु भएको नैमिषारण्यमा त्यही कथा हो। युधिष्ठिरले एक दिन प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई, श्रावणस्य सिते पक्षे, श्रावण महिनाको शुक्ल पक्षमा किं नाम एकादशी भवेत्, एकादशीको नाम के हुन्छ? कथयस्व प्रसादेन ममाग्रे मधुसूदन, मलाई कथा प्रसाद यो अमृत वर्षा गरिदिनुहोस्, मलाई सुनाइदिनुहोस् हे मधुसूदन। मधुसूदन मधु नामको राक्षसलाई मार्ने, मधुसूदन भनेको मधु नाम गरेको राक्षसलाई समाप्त गरिदिने हे भगवान मलाई भन्नुहोस् भनेपछि भगवान कृष्ण भन्नुहुन्छ, श्री कृष्ण उवाच शृणुष्व वहितो राजन कथां पापहरां परां यस्य श्रवणमात्रेण वाजपेय फलं लभेत्। भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, शृणुष्व वहितो राजन कथां पाप, यो सुन्नुहोस् हे राजन युधिष्ठिर, यो कथा अत्यन्त पापलाई नष्ट गर्ने खालका ठुल्ठुला उग्र उग्र पापहरूलाई समाप्त गरेर पुण्य बढाउने खालका छन्। यस्तो पाप हराम पराम, पापलाई हराउने खालको छन्, यस्तो छ। यस्य श्रवण मात्रेण वाजपेय फलं लभेत्, जसलाई श्रवण गर्दा मात्रै पनि वाजपेय यज्ञ, यज्ञहरूका थुप्रै थुप्रै विधिहरू छन्, वाजपेय यज्ञ, अश्वमेध यज्ञ, अरू सोम यज्ञ आदि थुप्रै थुप्रै यज्ञ छन्। एउटा यज्ञ गरेको फल प्राप्त हुन्छ। द्वापरस्य युगस्यादौ पुरा माहिष्मती पुरे राजा महिदिजाख्यातो राज्यं पालयति स्वयं। द्वापर युगमा कृष्णजीको पालामा अथवा मेरै पालामा भगवान कृष्ण सुनाउँदै हुनुहुन्छ। पहिले सुरुको द्वापर युगको सुरुमा महिष्मती नाम गरेको नगरमा राजा महिजिदाख्यातो, महिज भन्ने राजा थिए एकजना। ती महिज भन्ने राजाले के गरेछन् भने राज्य गर्दथे। महिजित नाम गरेका राजा राज्य गर्दथे। त्यो कुन कहाँ भन्दाखेरि महिष्मतीपुरीमा। राजाले जनतालाई पालन पोषण गर्दथे। राजाले जनतालाई पालन पोषण गर्नुपर्छ, जनताका दुःख कष्टहरूमा मलमपट्टि लगाउनु पर्दछ, अनि पो राजा हुन्छ त। राजा भनेको राष्ट्र सञ्चालकहरूको कुरा गरिन्छ। राष्ट्र सञ्चालन गर्नेहरूले जनतालाई के अप्ठ्यारो छ, भोकै प्यासै छन् कि प्रकोपमा छन् कि कुनै यो भगवानको प्राकृतिक प्रकोपमा परेका छन् कि, यसलाई रेखदेख गर्नु, पालन पोषण गर्नु, जनताबाट कर लिएर त्यो परम धर्म हुनेछ। राजा त्यसै गरेर बसेका थिए। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्। राजा त भए, तर राजाका रानीहरू भए पनि पुत्र जन्मेन अथवा छोरा छोरी भएनन् र राज्यमा सुख प्राप्त भएन उनलाई। अपुत्रस्य सुखं नास्ति यलोके परत्र च, जसका शाखा सन्तान हुँदैनन् त्यो शाखा सन्तान नहुने मान्छेलाई यो संसारमा पनि सुख देखिँदैन, अनि परत्र च भनेपछि संसारबाट बिदा हुँदाखेरि पनि सुख देखिँदैन भन्ने कुरा राजालाई लाग्यो। यततोस्य सुतवत् प्राप्तौ कालो बहुतरो गत न प्राप्तस्य सुतो राज्ञ सर्वसौख्यप्रदो नृणाम्। धेरै समय यतै गरी बिताए, यस्तै चिन्ताले बिताए राजाले। अनि धेरै समय भइसकेपछि यततोस्य सुतः प्राप्तौ कालो बहुतरो गत न प्राप्तस्य सुतो राज्ञ सर्वसौख्यप्रदो नृणाम। छोरो नभइसकेपछि सबै राजाका राज्य सम्पत्तिहरू भए पनि, छ अङ्गहरू भए पनि राजालाई सुख भएन। यस्तो भन्नुहुन्छ। पुत्र प्राप्तिका निमित्त राजाले धेरै धेरैहरू कामहरू पनि गरे, थुप्रै थुप्रै प्रयत्नहरू गरे, किनकि शतचण्डी यज्ञहरू गर्न लागे, अनि ती अतिरुद्री महारुद्रीहरू गर्न लागे, धेरै काम गरे। चिन्तामग्न भएर एकदम राजालाई चिन्ता लाग्यो। अब किन भन्दा न प्राप्तस्य सुतो राज्ञ सर्वसौख्यप्रदो नृणाम सृष्टात्मानं प्रभयसं राजा चिन्ता परो भवत्। राजालाई अत्यन्त चिन्ता भयो, छोराछोरी नभइकन, शाखा सन्तान नभइकन यो संसारमा कसैले पनि गृहस्थी गर्ने बस्ने मान्छेले सुख प्राप्त गर्दैन भन्ने लाग्यो। अनि के गर्नुभयो राजाले भने, के भन्नुभयो? सृष्टात्मानं प्रभयसं राजा चिन्ता परो भवान्। अब राजालाई यो पुत्र प्राप्तिको निमित्त दान गर्ने अवस्था धेरै देखेर राजा चिन्तामा मग्न भएर सभामा बसेर प्रजासँग सोध्न लागे। प्रजालाई सोध्छन्, पृष्ठात्मानं, सबै राज्यमा बसेका राजा आफ्ना विद्वानहरू पण्डितहरूलाई सोध्छन्, राजा सभासदहरूलाई सोध्छन्, सबैलाई सोध्छन्। समागता प्रजा मध्ये इदं वचनमब्रवीत्। अब जन्मनि भो इह जन्मनि भो लोका न मया, इयं जन्मनि भो लोका नया न मया पतिकः वृतम्। अनि त्यहाँ प्रजाहरूलाई सोध्नुभयो, हे प्रजाजनहरू हो, मैले यस कामका यस जन्ममा त कुनै पाप गरेकै छैन, तपाईहरूलाई दुःख दिने काम पनि गरेको छैन, कुनै प्राणी हिंसा पनि गरेको छैन मैले, र अन्यायबाट धन आर्जन पनि गरेको छैन, अन्यायबाट उपार्जन गरेर कुनै धन सम्पत्ति पनि ल्याएको छैन। के मैले न कसैको यो नासो पचाउने काम गरेको छु। ब्रह्मस्वं देवद्रविडं न ग्रहीतं मया क्वचित् न्यासापहारो न कृतं परस्य बहुपापद। मैले कसैको नासो राखेर त्यो नासो पचाउने काम पनि गरेको छैन। कसैले राखेको नासो हुन्छ नि, म पैसा तिर्न सकिनँ भने यो मेरो घडी हजुरको घरमा होस्, जब पैसा तिर्छु त्यो घडी लिएर जान्छु। अब त्यो नासो हो, उसले पैसा तिरेन भनेर पचाउने काम गर्ने कामलाई पापको काम भनिन्छ। मैले त्यस्तो गरेकै छैन। अनि मैले अरूलाई कसैलाई दुःख दिने काम पनि गरेको छैन भन्नुहुन्छ। सुतवत पालितो लोको धर्मेण विदिता मही। छोरा छोरीलाई पालन गर्दाखेरि आमा बुवाको जस्तो दशा हुन्छ, मैले राज्यका हजुरहरू प्रजाहरूलाई पालन पोषण गर्दा पनि त्यस्तै त्यस्तै सेवा गरेको छु। दुष्टेषु पातितो दण्डो बन्धुपुत्रो समेष्यति शिष्टासु पूजिता लोको देश्याश्चापि महाजनाः। जो राज्यलाई हानि पुर्याउने काम गर्छन् तिनीहरूलाई मैले दण्ड दिने काम पनि गरेको छु। अनि आफ्ना बन्धु बान्धवहरूलाई जस्तो व्यवहार गर्नुपर्ने त्यस्तै गरेको छु। तर बन्धु पुत्रो पमेष्यपि मेष्वपि, आफ्ना दाजुभाइकै छोरा नाति जस्तै गरेर सबैलाई मैले रेखदेख गरेको छु। शिष्टासु पूजिता लोक, पूज्य ब्राह्मणहरूलाई, विद्वानहरूलाई, पण्डितजीहरूलाई पनि मैले के गरेको छु भन्दाखेरि शिष्टाचार व्यवहार गरेको छु। मैले पालितो लोको धर्मेण विजिता मयि, धर्मले नै गर्दाखेरि मैले यो पृथ्वीमा विजय प्राप्त गरेको छु। धर्मेण विजिता मयि, यो धर्मले राज्य गरेको छु। दुष्टेषु पातितो दण्डो बन्धु पतिता मयि, दुष्टेषु पातितो दण्डो बन्धुपुत्रो समेष्यति शिष्टासु पूजिता लोको देशाश्चापि महाजनाः। यस्ता मैले कसैलाई केही गरेकै छैन त्यस्तो। धर्मले पृथ्वी विजय गरेर पुत्र समान प्रजाको पालन पोषण गरेर बसेको छु। हे महाराजहरू हो, हे प्रजाहरू हो, भ्राता र पुत्रका समान पनि, भ्राता र पुत्रका समान पनि दुष्ट मनुष्यहरूलाई दण्ड दिएको छु। आफ्ना भाइ बन्धुले, आफ्ना नजिकका नाता गोताहरूले गल्ती गरेछन् भने, भ्रष्टाचार गरेछन् भने पनि दण्ड दिएर बसेको छु म। शत्रु पनि यदि सज्जन छन् भने तिनको पनि रक्षा गरेको छु मैले। जो सज्जन छन्, शिष्टा सुपूजिता लोको देश चापी महाजना, शत्रु बनेर मेरो द्वेष गर्नेहरू जो सज्जन छन्, मेरो मात्रै द्वेष गरेका छन् भने पनि तिनीहरूलाई सम्मान दिने काम गरेको छु मैले। इत्येवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोधमा, यस्तै यस्तै मैले सबै काम गरेको छु। हे श्रेष्ठ जनहरू हो, ब्राह्मणहरू हो, यस प्रकारले धर्मयुक्त पथमा हिँड्दा पनि मेरो घर पुत्रहीन छ। के भन्नुहुन्छ भन्दा इत्येवं व्रजतो मार्गे धर्मयुक्तो द्विजोत्तमा कस्मान् मम गृहे पुत्रो न जातस्तद विचार्यताम्। यस्तो धर्मको बाटो सम्झेर म हिँडेको छु, के अधर्म गरे होला हे ब्राह्मण वर्गहरू हो, हे विद्वान हो, हे महाजनहरू हो, मैले के त्यस्तो नराम्रो काम गरेँ र मेरा छोराछोरी शाखा सन्तान भएनन् भन्नुहुन्छ। इति वाक्यम द्विजा श्रुत्वा सहजा सपुरोहिता। अब यस्तो राजाको कुरा सुनेर आफ्ना राज्यका पुरोहितहरूले भन्नुभयो, मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम। राजालाई जङ्गलमा जानुपर्छ, ऋषि महर्षिहरूले तपस्या गर्नुभएको छ, त्यहाँ गइसकेपछि भूत भविष्य वर्तमान जान्ने ऋषिहरू हुनुहुन्छ, त्यहाँ गएर सोध्नुपर्दछ भनेर सल्लाह दिनुभयो। हामीले जानेका बुझेका कुराहरू त हामीले गरेका छौँ महाराज, अब यसको सबै कुरा रहस्य बुझ्नका लागि हामी असक्षम छौँ, त्यसैले हजुरले नृपतिम जग्मुस्ते गहनं वनम, जङ्गलमा जानुपर्छ। इतस्ततश्च पश्यन्तश्चाश्रमान् ऋषिसेवितान् नृपतेर्हितमिच्छन्तो ददृशुर्मुनिसत्तमः। ब्राह्मणहरूले भने अनुसारले राजा चाहिँ जानुभयो, जङ्गलमा जाने काम गर्नुभयो। त्यहाँ वरतिर परतिर घुमफिर गर्दै गर्दाखेरि के भयो भन्दा त्यहाँ ऋषिको आश्रम भेट्नुभयो। अत्यन्त ददृशुर मुनिसत्तमम, तपस्यामा तल्लीन भएर ऋषि तपस्या गरिराख्नु भएको ऋषिलाई देख्नुभयो। तस्य मानं तपोघोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनम्। अत्यन्त उग्र तपस्या गर्नुभएको रहेछ। तपस्यामा तपस्यानम तस्य मानम तपोघोरम निरानन्दम निरामयम। भगवानलाई एकदम चिन्मयातीत भगवानलाई यो म नै भगवान हुँ, भगवान नै म हुँ भनेर एकाकार भएर समुद्रको पानी जस्तो भएर एकदम घोर चिदानन्दम चित्तलाई आनन्द दिने गरी भगवान चित्तमा हुनुहुन्छ भनेर यसरी निरामयम, काहीँ कसैले म संसारमा छु कि स्वर्गमा मर्त्यमा छु कि कोही भगवानका नजिक छु कि मनुष्यका नजिक छु कि नरकमा छु कि कहाँ छु, केही यसको कुनै पनि लेखाजोखा नगरिकन मजासँगले श्रीमन्नारायण नारायण नारायण। मनभित्र, मैले त हजुरलाई सुन्नलाई भनेको, मनभित्र नै भित्र मन्त्राणाम त्रायते इति मन्त्र भनिन्छ। यो घाँटीबाट उँधो नै यसलाई बारम्बार के भन्ने भन्दाखेरि हरे राम हरे राम, केही आउँदैन, अप्ठ्यारो भयो सजिलो भयो। तपाईँलाई रोग कष्टले छोयो भने 32 अक्षरको मन्त्र जप्नु होला, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो महामन्त्र हो, जोसुकैले भन्ने मन्त्र हो, जप्ने मन्त्र हो, सबैले सुन्ने मन्त्र हो। कतिजनाले गुनासो गर्नुहुन्छ ब्राह्मणहरूले हामीलाई मन्त्रै दिनुहुन्न भनेर। सबैले जप्ने मन्त्र जप्नु न, ब्राह्मणहरूले जप्ने मन्त्र अलगै होला, तपाईँहरूले जप्ने अलग होला, अरू हरेक व्यक्तिले जप्ने मन्त्र अलग अलग होलान्। त्यसैले तपाईँले जप्ने मन्त्र महामन्त्र हो, सबैले जप्ने मन्त्र महामन्त्र हो। यो महामन्त्र जप्नुपर्छ। निराहार, निराहार भएर निराहारम जितात्मानम, निराहार केही पनि नखाइकन, निराहार केही पनि नखाइकन जितात्मानम, यो मनलाई जितेका, मनलाई जितेका, मनलाई जितिएन भने के हुन्छ? कानले सुन्न खोजिराखेका हुन्छ, आँखाले हेर्न खोजिराखेका हुन्छ नराम्रा नराम्रा कुराहरू, नाकले सुँघ्न खोजिराखेका हुन्छ, अनि जिब्राले खान खोजिराखेको, छालाले पनि त्यसै गरी विषय वासनामा निर्लिप्त भएर बसेका हुन्छन्। यस्तो यस्तो अवस्थामा यो आत्मालाई जितेर मनलाई जितेर पुरा धमिराको गोलो जस्तो बनेर बस्नुभएको थियो। जित क्रोधम, कतै क्रोध थिएन, घमण्ड थिएन, दम्भ थिएन, सनातनम, सनातन धर्म मानेर यसरी बस्नुभएको देख्नुभयो राजाले। को हुनुहुँदो रहेछ त त्यो भन्दाखेरि लोमशम धर्मतत्त्वज्ञ सर्वशास्त्र विशारदम। लोमश ऋषि, जसको एउटा रोम हजारौँ हजार वर्षपछि शरीरको एउटा रोम खस्थ्यो अरे, लोमश ऋषि। लोमश ऋषि हुनुहुन्थ्यो धर्मतत्त्वज्ञ, धर्मका तत्त्वहरू जान्ने, धर्मका केस्रा केस्रा केलाएर पत्ता लगाउने यस्तो हुनुहुन्थ्यो। सर्वशास्त्र विशारदम, धर्मशास्त्रका कुरा त कुन शास्त्रमा कहाँ के छ, वेदमा के छ, पुराणमा के छ, कुन पुराणमा के छ आदि इत्यादि कुराहरू सबै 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 जान्ने लोमश ऋषि तपस्या गर्दै हुनुहुन्थ्यो। त्यही तपस्याले गर्दाखेरि भूत भविष्य वर्तमान जान्ने हुनुभएको हो। दीर्घायुषम महात्मान मनेक ब्रह्म संहितम। दीर्घायुषम दीर्घ जीवन अथवा धेरै कालसम्म बाँच्ने, बाँचेर मात्रै पनि काम छैन, भगवानको भजन कीर्तन भएन र खालि खानाका लागि मात्रै भयो भने बचाइको अर्थ रहँदैन। भगवानको ध्यान गर्नुपर्दछ, भगवानमा तन्मयता भएर लाग्नुपर्दछ, अनि पो दीर्घ आयुष्य भएको राम्रो हुन्छ त। महात्मानम अनेक ब्रह्म संहितम, धेरै ब्रह्महरू थुप्रो थुप्रो चेलाहरूले युक्त भएर सबैजनाले युक्त भएर बस्नुभएको थियो। ब्रह्माको समान दीर्घायु महात्मा लोमश मुनि हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो। अब के गर्नु हो? कल्पे गते अस्य एकमेकं लोकं विशीर्यते। एक कल्पमा, एक कल्प भनेको यो सत्य द्वापर त्रेता, सत्य त्रेता द्वापर कली, यो बितिसकेपछि बल्ल एक कल्प हुन्छ। त्यति बेर एउटा शरीरको एउटा रौँ उखेलेर झर्थ्यो अरे, यस्तो ऋषि हुनुहुन्थ्यो। अतो लोमसमानामानं त्रिकालज्ञं महामुनिम। त्यसैले लोमस, रोमलाई लोम भनिन्छ, लोम लोम कुपेसु, लोम भनेको शरीरमा थुप्रो थुप्रो हजारौँ हजार रौँहरू हुन्छन्, तिनै रौँहरू शरीरको रौँ चाहिँ एक कल्पमा एउटा खस्ने यस्तो हुनुहुन्थ्यो अनि दीर्घायु हुनुहुन्थ्यो। त्यसैले मानिसहरूले त्रिकालज्ञम भूत भविष्य वर्तमान जान्ने हुनुहुन्थ्यो, महामुनि हुनुहुन्थ्यो। तम दृष्टा हर्षिता सर्वे जगमुस्तत्र सन्निधिम। राजा पनि एउटा नेता हिँड्दा त कत्रो कत्रो पुरा बाजा गाजा सहित दुनियाँ हुन्छ, फर्केर हारेर जाँदा त कत्रो कत्रो बाजा बजाएर फर्किन्छ। एउटा राजा त्यहाँ जङ्गलमा ऋषि महर्षिहरूको तपस्या गर्न जाँदा राज्यका कतिजना जानुभयो होला, कतिजना स्वकीय सचिवहरू जानुभयो होला, कतिजना स्वकीय ब्राह्मण पण्डितजीहरू जानुभयो होला, कति कति ज्योतिषी आचार्यहरू जानुभयो होला, थुप्रै थुप्रै हुनुहुन्थ्यो। अब के गर्नुभयो त्यहाँ पुगेपछि भने लोमश ऋषिलाई देखिसकेपछि तम दृष्ट्वा हर्षिता सर्वे, जतिजना जानुभएको थियो, कति स्त्री जातिहरू जानुभएको थियो होला, कति पुरुष वर्गहरू जानुभएको थियो होला, सबै हर्षले गदगद हुनुभयो। अनि या जगमस्तत्र सन्निधिम तस्य सन्निधिम, जब लोमश ऋषिका छेउमा पुग्नुभयो हर्षले गदगद हुनुभयो। यथान्यायं यथार्हं ते नमश्चक्रुर्यथोदितं विनयावनतो सर्वे युचुश्चैव परस्परम्। नम्रताले युक्त भएर विनयवनतो भूत्वा केही प्राप्त गर्नु छ भने नम्रताले युक्त भएर प्राप्त गर्नुहुन्छ। त्यसैले यहाँ भीष्म पितामहसँग शिक्षा लिन जानुभएछ, अर्जुन जानुभएछ गोडातिर बस्नुभएछ, दुर्योधन जानुभएछ टाउकोतिर बस्नुभएछ। अब अर्जुन गोडातिर बस्नुको अर्थ छ सुतेको मान्छे, सरसैयामा सुतेको मान्छेले टाउकातिर त देख्दैन। त्यसैले अर्जुनले विचार गर्नुभएछ पक्कै पनि यो के अरे यी भीष्म पितामहको गोडातिर बस्यो भने मैले त्यहाँ सबैले लोमश ऋषिलाई देखिसकेपछि हर्षले गदगद हुनुभयो, नम्रतापूर्वक नमस्कार गर्नुभयो, बिन्ती भाव गर्नुभयो। नम्रता गर्ने विधि हुन्छ, विधान हुन्छ। केही प्राप्त गर्नका लागि मानिसहरूले नम्रतापूर्वक, किन भन्छ नि हाम्रो नेपालीमा उखान छ, यो केही प्राप्त गर्नु छ भने एकदम निचभन्दा निचको पनि गोडा मोल्नु पर्दछ भन्नुहुन्छ। किनकि कोहिली कागकै बच्चा हुन्छ सानो छँदा तक, यस्तो भनिएको छ। जानुभयो, सबैजनाले नतमस्तक हुनुभयो, नमस्कार गर्नुभयो। अनि त्यस पछाडि यथान्यायं यथार्हं ते नमश्चक्रुर्यथोदितम्, जसले जसरी जसरी नमस्कार गर्नुपर्ने थियो लोमश ऋषिलाई त्यसै त्यसै गरी नमस्कार गर्नुभयो। किन भन्दा नमस्कार गर्ने विधि विधानहरू हुन्छ। छोरी मान्छेहरूले अरू कसैका श्रीमानको भन्दा अरू कसैका गोडामा नतमस्तक भएर टाउको राखेर नमस्कार गर्दैनन्, ढोग्दैनन्। त्यसैले टाढैबाट नमस्कार गर्नुपर्ने हुन्छ। छोरा मान्छेहरूले पनि कसलाई कसरी ढोग्नुपर्ने हो त्यो विधि विधान छ, त्यसको अलग्गै कुरा छ। त्यसै गरी ढोग्नुभयो। विनयावनत सर्वे यो चैव परस्परम, एक अर्कामा परस्परमा लोमश ऋषिलाई देखेर एकदम मुसुक्क हाँसेर अब त्यहाँ एक परस्परमा खुसीको अनुभूति गर्न लाग्नुभयो। अस्मद् भाग्यवशादेव प्राप्तोऽयं मुनिसत्तम, सबै आपसमा कुरा गर्न लाग्नुभयो। के भन्ने भन्दा आज हाम्रो भाग्यको उदय भएर यस्ता अत्यन्त उत्तम देवता जस्ता भगवान जस्ता मुनि ऋषि मुनिलाई भेट भयो। तांस तथा प्रणतान दृष्ट्वा उवाच मुनिसत्तमाः। धेरैजना वरिपरि राजा समेत गएर बसेको देखिसकेपछि लोमश मुनिको ध्यानबाट लोमश मुनिले यसो आँखा हेर्नुभयो अथवा योग दृष्टिले जान्नुभयो। आँखा हेरेर भन्नुभयो, लोमशले भन्नुहुन्छ, लोमश उवाच किमर्थम इह सम्प्राप्ता कथयज्ञं च कारणम्। किमर्थम यह किमर्थम य सम्प्राप्ता, यहाँ आउनुको कारण के होला हजुरहरूको? कथयत्वं च कारणम, आउने कारण पनि भनिदिनु होला भन्नुहुन्छ। मद्दर्शनाराध गिरा भवन्तस्तुवते किमु। अब निस्सन्देह म तिनीहरूको हित गर्नेछु, मेरो जन्म केवल परोपकारका निमित्त भएको छ। वाणीले किन स्तुति गरिरहनु भएको छ हजुरहरू, मेरो स्तुति किन गर्नुभएको छ सोध्नुभयो। किमर्थम यह सम्प्राप्त कथयदम च कारणम, कारण पनि भन्नुहोस्। अनि मैले कसैलाई अहित गर्ने छैन। के भन्नुहुन्छ? असंशयं करिष्यामि भवतो यद्वितः भवेत् परोपकृतये जन्म मादृशानां न संशयः। अर्काको उपकारलाई, किन भन्दाखेरि साधु सन्तहरू अरूको उपकारका लागि तपस्या गरिदिन्छन्। नारदजी त्यस्तै हुन्थ्यो, देवर्षि महर्षि ऋषि महर्षिहरू सबै त्यस्तै हुनुहुन्छ। म पनि तपाईँहरूको हितका लागि कल्याणका लागि तपस्या गरिरहेको छु, के कारण आइपर्यो भनेपछि जना उचु हो, सबै जनताको तर्फबाट त्यहाँ विद्वान ब्राह्मणले प्रश्न गर्नुहुन्छ। श्रूयतामभिदास्यामो यच्चागमन कारणं संशय छेदनार्थाय तव सन्निधिमा गतः। हे महाराज सुन्नुहोस्, हामीहरू एउटा संशय पैदा भयो, त्यो संशय के कारणले नष्ट भएर जान्छ, त्यो संशय किन पैदा भयो, कारण के रहेछ भनेर हजुरलाई सोध्नका लागि हजुरका सानिध्यमा आएका छौँ भन्नुभयो। पद्मयोने परतरस्ततः श्रेष्ठो न विद्यते अतः कार्यवशात् वसा प्राप्त समीपं भवतो वयम्। पद्मयोने हे ब्रह्मा स्वरूप भएका पद्मयोने कमलबाट जन्मिने परतस्तत्व श्रेष्ठो न विद्यते। ब्रह्माजी जस्तो यस्तो हजुरभन्दा श्रेष्ठ हामीले अरू कसैलाई पनि देखेका छैनौँ। हजुर ब्रह्मा जस्तै ब्रह्मावत भन्नुभएको छ। त्यसैले अतः कार्यवशा प्राप्त समीपं भवतो वयम्। समयले गर्दाखेरि हजुरका सामने सानिध्यमा ल्याइदियो, हाम्रो एउटा संशय छ, त्यो संशयलाई मेटाइदिने काम हजुरले गर्नुहोला। मैजिन्नाम राजासौ पुत्रहीनोति साम्प्रतम्। यहाँ महिजित नाम गरेका राजा हुनुहुन्छ अनि यहाँ उहाँ हुनुहुन्छ पुत्रहीनोति साम्प्रतम्, उहाँका छोराछोरी केही पनि छैनन्। वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत्तेन पालिता। हामीहरू तिनै महिजित नाम गरेका राजाले आफ्ना छोराछोरी समान पालन पोषण गरेका प्रजाहरू हौँ हामीहरू सबै। त्यहाँ ब्राह्मणले भन्नुहुन्छ, एकजनालाई बोल्न लगाउनु भएको छ। तम पुत्र रहितं दृष्ट्वा तस्य दुःखेन दुःखिताः तपः कर्तुं यः यात मतिं कृत्वा तु नैष्टिकीम्। ती राजालाई, ती महिजित नाम गरेका राजाको छोराछोरी नभएको दुःखले गरिकन हामी दुखी भएर हजुरका सानिध्यमा आएका छौँ। हजुर तपस्वी, हजुर तपस्या गर्नुभएको छ, हामीले यसको कारण बुझ्न सकेनौँ महाराज। त्यसैले हजुरका सामनेमा हजुर यस्तो नैष्टिक भूत भविष्य वर्तमान जान्ने लोमस हजुर हुनुहुन्छ, यस्ता हजुरका सामनेमा आएका छौँ भन्नुहुन्छ। तम पुत्र रहितं दृष्ट्वा तस्य भाग्यवशादृष्ट त्वमस्माभिर्द्विजोत्तम। हाम्रो भाग्यको उदय भएर हजुरलाई यो जङ्गलमा हजुरलाई प्राप्त गर्न सफल भयौँ हामीहरू। महतां दर्शनेनैव कार्यसिद्धिर्भवेत् नृणाम्। अब कार्य सिद्धि हुन्छ भन्ने हामीले जानेका छौँ, अथवा हाम्रो आउनु अहोभाग्य हुनेछ, हामी कृतकृत्य हुनेछौँ। हजुरलाई दर्शन गरिसकेपछि हाम्रो शङ्का समाधान हुनेछ। राजाको पुत्र अथवा पुत्री जे भए पनि राजाका शाखा सन्तान हुनेछन्। उपदेशं वद मुने राज्ञपुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमा स्थितः। राजालाई के कारणले के गर्दाखेरि असल सुपुत्र राज्य सञ्चालन गर्ने सुपुत्र हुन्छ अथवा छोराछोरी हुन्छन् त्यो बताइदिनुहोस् हजुरले भनेपछि एकछिन भगवान मुहूर्तभरि, एक मुहूर्त भनेको 24 मिनटसम्म श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 सत्यनारायण नारायण नारायण, मनभित्रै, मैले त हजुरलाई सुनाएँ, यो मनभित्रै जप्ने मन्त्र हो। एकछिन ध्यान गर्नुभयो, भगवान्ले नारायण नारायण भन्नुभयो। अब नारायणले के आदेश दिनुहुन्छ त?
राजाको दुःख समाधान गर्ने उपाय के दिनुहुन्छ त भनेर 24 मिनेटसम्म ध्यान मग्न हुनुभयो। अनि सबैजना ऋषिको ध्यानलाई हेरेर आफू पनि ध्यान अवस्थामा हुनुभयो। अनि लोमस मुनिले भन्नुहुन्छ, लोमस प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनम। लोमस ऋषिले राजाको पूर्व जन्मको सारा वृत्तान्त थाहा पाउनुभयो। लोमस होवाच, अनि लोमस भन्नुहुन्छ, पूर्व जन्मनि वैशोऽयं धनहीनो नृशंसकृत वाणिज्य कर्मनिरतो ग्रामाद् ग्रामान्तरं भ्रमन् ज्येष्ठे मासि स्थिते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणो प्राप्ते ग्राम सिम्नि त्रिशाकुलः। लोमसले के भन्नुहुन्छ भने यी राजा पूर्व जन्ममा एउटा धनहीन वैश्य भएर जन्मेका थिए अनि वाणिज्य कर्मनिरतो सदा व्यापार गर्ने थिए, सदा व्यापार गर्ने, ग्रामाद ग्रामान्तरम भ्रमण, गाउँ गाउँमा घुमेर व्यापार गर्ने थिए। यस्तो गरेर व्यापार गर्थे। ज्येष्ठे मासि सीते पक्षे द्वादशी दिवसे तथा त्यस्तै गाउँ गाउँमा व्यापार गर्दै गर्दाखेरि के भएछ भन्दाखेरि एक दिन जेठ महिनाको शुक्ल पक्षमा द्वादशीका दिन मध्याह्नकालमा यो गाउँको सीमामा प्यासले व्याकुल भएर सुन्दर जलाशय देखेर एउटा त्यहाँ चाहिँ जल पिउने इच्छाले त्यहाँ एउटा सिंह आएको थियो, गाई आएको थियो। मध्याह्ने द्युमडौ प्राप्ते प्राप्त सिम्नि तृषाकुल रम्यं जलाशयं दृष्ट्वा जलपाने मनो ददौ। एउटा सिंह आएको थियो पानी पिउनका लागि। सद्यसूता प्रवत साच धेनुस्तत्र समागता। त्यहाँ एउटा भर्खर ब्याएको गाई बाछो समेत लिएर त्यहाँ पानी पिउनलाई गाई पनि आएको रहेछ। तृषातुरा निदाधार्ता तस्य चाप पपौ तुषाः। कि प्यासले आकुल व्याकुल भएका सिंगिनीले पनि पानी पिएर पिउने काम गरी अनि गाई र बाछाले पनि पानी पिए। पिबन्ती बारहित्वा मसौ तोयम स्वयं पपौ। गाईले पानी पिउन खोज्दाखेरि गाईले पानी पियो भने अशुद्ध हुन्छ भन्ने लाग्यो। अनि वैश्यलाई, ती व्यापारीलाई त्यस पछाडि गाईलाई पानी पिउन धपाएर आफूले पानी पिउने काम गरेछन्। पानी पिउँदै गरेको गाई सिंहले त पानी पिएर गइसक्यो, गाईले बाछो समेत भएको गाई प्यासे भएर आएको थियो, पानी गाईलाई पानी पिउन नदिएर पहिले आफूले पिएछन्। पिबन्ती बारहित्वा ताम असौ तोयम स्वयं पपौ। गाईलाई पिउन दिएनन्, आफैले पहिले पानी पिउने काम गरेछन्। कर्मणस्तस्य पापेन सपुत्र रहितो नृप। पानी पिउँदै गरेको गाईलाई धपाएका कारणले, पानी पिउन नदिएका कारणले यो पूर्व जन्मदेखिको वाणिज्य व्यापार गर्ने वैश्य नाम गरेका वैश्य थिए एउटा, तिनलाई अब यो जन्ममा छोरो भएनछ यस्तो भन्नुहुन्छ। पापेन स पुत्र रहितो नृप, त्यही पापले गर्दाखेरि पुत्र जन्मेन। पूर्वजन्मकृत पुण्यात प्राप्त राज्यम कण्टकम। पूर्वजन्मको पुण्यले गरिकन कसैलाई व्यापार गर्दाखेरि ठगठाग गरेका थिएनन्। आफूले व्यापार गर्ने क्रममा आफूलाई पालन पोषण हुने धन सम्पत्ति कमाएका थिए, कुनै कहीँ त्यहाँ भ्रष्टाचार गरेका थिएनन्। त्यसको पुण्यले गर्दाखेरि राज्य अकण्टक राज्य पनि प्राप्त गरे। जनाउचु हो मान्छेहरू भन्छन्, त्यहाँ मान्छेहरू मध्येमा विद्वान भन्नुहुन्छ, पुण्यात् पापम क्षयं याति पुराणम श्रूयते मुने। अब पुण्यात् पापम क्षयं याति पुराणे श्रूयते मुने। मुनिहरूले के भन्छ भन्दाखेरि पुण्यले त पापको नष्ट पो गर्छ त भनेर, पापलाई नष्ट गर्ने पो पुण्य हुन्छ त भनेर यस्तो सुनेका छौँ नि महाराज हामीले। किन यस्तो त्यो पुण्यले राज्य चाहिँ प्राप्त भयो, छोरा चाहिँ किन प्राप्त भएन? पुण्यापदेशं कथय येन पापक्षयो भवेत् यथा भवत प्रसादेन पुत्रस्य भविता तथा। अब यो के भन्नुहुन्छ भने, के भन्नुहुन्छ त्यहाँ राजाका तर्फबाट जानेहरू भने पुण्यापदेशं कथय, पुण्यको उपदेश गर्नु, येन पापक्षयो भवेत्, जो पापलाई नष्ट गर्ने पुण्य बढाउने जुन उपदेश छ त्यसलाई पापलाई नष्ट गर्ने पुण्यको उपदेश, पुण्य बढाउने खालको उपदेश दिनुहोस् महाराज, जसले गर्दा राजाको छोरो होस् भन्नुहुन्छ। यया भवत् प्रसादेन पुत्रस्य भविता तथा, पुत्रस्य भविता तथा, हजुरको उपदेशले गरिकन यी राजालाई छोरो प्राप्त होस् भन्नुभयो। लोमसोवाच, लोमस भन्नुहुन्छ, श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिस्तास्ति कुरुस्वं तद्व्रतं जनाः।
श्रावण महिनाको शुक्ल पक्षमा पुत्रदा नाम गरेको एकादशीको नाम छ। त्यही एकादशीको व्रत गर्नुपर्दछ। सबै जनताले गर्नुपर्दछ, प्रजाले पनि गर्नुपर्दछ। यथाविधि यथा न्यायम यथोक्तम जागरान्वितम। यथाविधि जसरी विधि बताइएको छ अरू एकादशीको विधि जस्तै विधिपूर्वक गर्नुपर्दछ। न्यायले उपार्जन गरेको धन सम्पत्ति त्यहाँ लगाउनु पर्दछ। यथोक्तम जे भनिएको छ त्यही गर्नुपर्दछ। जागरान्वितम अनि रातभरि भगवानको भजन कीर्तन गर्दै जागरण पनि बस्नुपर्दछ। तस्य पुण्यम सुविमलम देयम नृपतये जनाः। त्यो एकादशीको पुण्यको फलले गरिकन राजालाई अत्यन्त राम्रो सत्पुत्र पैदा हुन्छ भनिदिनु भयो। एवं कृते सुनियतं राज्ञपुत्रो भविष्यति। श्रुत्वैतलोमसवचस् तस्य प्रणम्य द्विजोत्तमः। अब यस्तो गरिसकेपछि सबै प्रजाहरूले गरेर त्यो पुण्य राजालाई दान गर्नुहोस्, राज्यलाई दान गर्नुहोस्, त्यस पछाडि राजाको अत्यन्त सुन्दर छोरो जन्मिन्छ भनिदिनु भयो। श्रुते तलोमसवचस्तम प्रणम्य द्विजोत्तमम्। लोमश ऋषिको वचन सुनिसकेपछि साराले लोमश ऋषिको जय होस् भनेर नमस्कार गरे। एकदम हजुरको कल्याण होस्, भलो होस् भनेर सबैजना त्यहाँबाट हिँड्न लाग्नु। प्रजग्मु सग्रियान सर्वे हर्षोत्फुल्ल विलोचना। हर्षले गदगद हुँदै अब राजाको छोरो जन्मिने भयो अथवा एकादशीको व्रत गर्नुपर्ने भयो भन्ने भयो। सबैजना खुसीले युक्त भए। श्रावण महिनाको शुक्ल पक्षको एकादशी आयो। श्रावणम तो समासाद्य स्मृत्वा लोमशभाषितम। श्रावण महिना आयो, शुक्ल पक्षको एकादशी पनि आइपुगिन् अनि लोमश ऋषिको वचन पनि सबैले सम्झे, सारा प्रजाहरूले सम्झे। राज्ञा सव्रतम चक्रु सर्वे श्रद्धा समन्विता। राजाले समेत भएर प्रजाहरूले सबैले श्रद्धाले युक्त भएर व्रत बस्ने काम गरे। द्वादशी दिवसे पुण्यम ददुर नृपतये जनाः। द्वादशीका दिन उज्यालो भएपछि नुहाई धुवाई गरेर सङ्कल्पपूर्वक आफूले लिएको व्रत चाहिँ राजालाई सत्पुत्र प्राप्त होस् भनेर सङ्कल्प गरेर दान गरे। दत्ते पुण्य यथा राज्ञौ गर्भमा दत्त शोभनम। राजालाई त्यो एकादशीको पुण्यको प्रभावले गरिकन रानीलाई गर्भाधान भयो अथवा रानीको पेटमा बच्चा आउने काम भयो। प्राप्ते प्रसवकाले सा सुसुभे पुत्रमोजितम। 10 महिना लागेपछि अत्यन्त अत्यन्त सुन्दर सुपुत्र जन्माइन्। एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विस्तृता। पुत्रदा त पहिल्यैदेखि नाम छँदै थियो, तर पनि फेरि पनि यसरी राजाको पनि पुत्र जन्मिने काम भयो। फेरि पनि पुत्रदा नामको सार्थक गर्ने काम भयो एकादशीले। कर्तव्य सुखमिच्छद्भिर यलोके परत्र च। सुखको इच्छा गर्ने मान्छेले यो लोकमा सुख, परलोकमा पनि सुख चाहने मान्छेहरूले यसको व्रत गर्नुपर्दछ। श्रुत्वा महात्म्यमेतस्य सर्वपापै प्रमुच्यते। यो महात्मालाई सुन्दाखेरि पनि सबै पापबाट मुक्त भएर गइन्छ। हे महाराज, हे युधिष्ठिर महाराज, कृष्णजी सुनाउँदै हुनुहुन्छ। पुत्र सुखम प्राप्य परत्र स्वर्गतिर्भवेत्। पुत्र सुखम प्राप्य तम पुत्र सुखम प्राप्य परत्र स्वर्गतिर्भवेत्। यो संसारमा छोराछोरीबाट प्राप्त हुने सुख प्राप्त हुन्छ भने अनि परत्र स्वर्गतिर भवेत्, परत्रमा अथवा यो संसारबाट बिदा भएपछि पनि एकदम स्वर्गतिर भनेको जहाँबाट यो संसारमा आएको थियो त्यहीँ गएर फेरि यो संसारमा नआउनु पर्ने गरी त्यहाँ पुग्दछ भनिकन नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरूलाई सुतजी महाराजले भन्नुभएको कथालाई भगवान कृष्णजीले युधिष्ठिर महाराजलाई प्रवास क्षेत्रमा, धर्मक्षेत्र कुरुक्षेत्रमा सुनाउनु भएको कथालाई यहाँ पनि हजुरहरूले सुनिदिनु भएको छ भनेर मैले यो यथामति वर्णन गरेँ। अन्त्यमा उपनयत मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिल दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। ओम शान्ति, ओम शान्ति, ओम शान्ति अस्तु।